83 साल वैशाख महिनाको 22 गतेका दिन हाम्रो बाँके जिल्ला कोहलपुर नगरपालिका अन्तर्गत वडा नम्बर 11 को यस शान्तिनगरमा अव्यवस्थित भूमिहीन तथा सुकुम्बासी संयुक्त सङ्घर्ष समन्वय समितिको आयोजनामा हामीले यो पत्रकार आयोजना गरेका छौँ र यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण अव्यवस्थित भूमिहीन सुकुम्बासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, हामी यति बेला नितान्त यो पीडामा छौँ। हाम्रो सबैको भविष्य अव्यवस्थित भूमिहीन तथा सुकुम्बासीहरूको हाम्रो उठीबास हुने भयो, हामी लिल्ली बिल्ली हुने भयौँ। हामी हाम्रो भविष्य के हुने हो भन्ने कुरामा निकै चिन्तित, निकै भावविह्वल र कतिपय हाम्रो यो ठाउँका मानिसहरू करिब करिब बेहोस भएर एकाजना कहीँ हस्पिटलमा पनि भर्ना हुनुहुन्छ अहिले। त्यसो भएको हुनाले यो प्रसव पीडाको बेलामा हामी आज यो पत्रकार भेटघाट कार्यक्रम गर्न पुगेका छौँ। उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण महानुभावज्यूहरू, म अहिले धेरै कुरा गर्नुभन्दा पनि हामीले केही हाम्रा विषयहरूलाई यो प्रेस वक्तव्य मार्फत हामीले यहाँ सार्वजनिक गराउन चाहन्छु। म तपाईँहरू सबैसँग अनुमति माग्न चाहन्छु। बाँके जिल्ला कोहलपुर नगरपालिकाद्वारा मिति 2083 1/16 गते भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका घरबास उठाउने सम्बन्धमा जारी गरेको सूचना टाँसप्रति खेद तथा घोर आपत्ति प्रकट गर्दछौँ। सम्पूर्ण राजनीतिक दलका चुनावी घोषणापत्रमा सुकुम्बासी व्यवस्थापनका चर्का नारा तथा प्रतिबद्धता व्यक्त गरेका हुन्छन्। भोट माग्दा बस्ती व्यवस्थापन र पूर्जा दिने प्रतिबद्धता व्यक्त गर्दै भोट बैंकका रूपमा प्रयोग गर्दै आएका छन्। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी हरूको भोटबाट निर्वाचित भइसके पछाडि तिनै दलका नेता तथा जनप्रतिनिधिहरू जनताको सहारा अभिभावकको भूमिका निर्वाह गर्नुको साटो तिनैका विरुद्ध निर्मम बनी घरबास नै उठीबास सडकमा पुर्याउने कठोर निर्णय लिन तयार हुन्छन्, जसको परिणाम आज देशैभरिका नागरिक डोजर आतंकको पीडामा पिरलिरहेका छन्। यो देशमा समस्या समाधानको यो देशमा समस्या भनेको गरिबी, बेरोजगार, भ्रष्टाचार र सीमा अतिक्रमणको हो। राज्यको शक्ति परिचालन गर्नुपर्ने यहाँ हो। सुकुम्बासीलाई हुकुमबासीको आरोप लगाई डोजर सेना प्रहरी प्रयोग गरी नागरिकका बीसौँ वर्ष पहिलेदेखि बसोबास गर्दै आएका घरबास भत्काउनु कुनै वीरता र बहादुरता होइन। यसले त समृद्ध नेपाल नागरिक सुशासनको अन्त्य भएको आभास हुन्छ। यो सरकारले क्रूर र तानाशाही शासनको चर्को गन्ध महसुस गराएको छ। नेपालमा बहुदलदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा व्यवस्था मात्र फेरियो, जनताको अवस्था फेरिएन। यही सुकुम्बासी समस्या समाधान गर्न चाहेको भए असम्भव भन्ने विषय नै छैन भन्ने हामीलाई लाग्दछ। सुकुम्बासीको नाममा ठूलो राजनीतिक बेइमानी भइरहेको छ, यो सबैले बुझ्न जरुरी छ। दलाल पुँजीपति भूमाफियाको दबाब प्रभावमा परी राजनीतिक दलका भोट पनि आउने, कमिसन पनि आउने खेलको चक्करमा परी समस्याको समाधानको साटो ठुल्ठुला विपद हेरी सोची आरोप प्रत्यारोप गर्न चाहँदैनौँ। समय परिवर्तन र गतिशील छ, सोच बदलौँ। हामीलाई आशा छ स्थानीय सरकार जनप्रतिनिधि उत्तरदायी छ र बन्नुपर्दछ। छलफल, वार्ता र संवादका बीचबाट उचित निकास निकाली समस्याको समाधान गर्न जरुरी ठान्दछौँ र सम्पूर्ण सरकारवाला निकाय, राजनीतिक दललाई वार्ता र संवादबाट समस्याको समाधानका लागि समन्वय गरी भूमिका निर्वाह गरिदिनुका साथै साथ गरिदिनु र साथ दिनु हुन अनुरोध गर्दछौँ। हामीलाई जबरजस्ती बल प्रयोग गरी विकल्प बिना उठाई सडकमा पुर्याई आन्दोलनमा उत्रिन बाध्य पार्नुहुने छैन भन्ने विश्वास गर्दछौँ। साथै देशैभरि भइरहेको सुकुम्बासी आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता जनाउँदछौँ। हाम्रो एजेन्डा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई स्थायी बसोबासको ग्यारेन्टी गरियोस्। 2, कोहलपुर नगरपालिकाले मिति 2081 5 16 गते 17 गते 81 5 17 गते भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको प्रयोजनार्थ भनी लिइएको लगत सङ्कलनको अविलम्ब सम्बन्धित सरकारवाला पक्षहरूको रोबरमा यसको कार्यान्वयन गरियोस्, उचित ढङ्गले यसको समस्याको समाधान गरियोस्। हाम्रो नियमित कार्यक्रमहरू हाम्रो समस्या राख्नको लागि शान्तिपूर्ण, शिष्ट र मर्यादितपूर्ण जुलुस, र्याली, कोर्ट सभा सम्बन्धी कोर्ट सभा गर्ने, सम्बन्धित निकायसँग वार्ता संवाद गर्ने, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी सरोकारवाला सङ्घ संस्थासँग छलफल तथा भेटघाट गर्ने, स्थानीय स्तरमा रहेका राजनीतिक दलहरूसँग छलफल तथा भेटघाट गर्ने, अन्तर्क्रियामूलक छलफल कार्यक्रम गर्ने, पत्रकार सम्मेलन गर्ने। अन्त्यमा यदि हाम्रो एजेन्डाप्रति सुनवाई भएन भने कडाभन्दा कडा सङ्घर्षमा उत्रिने बेहोरा यसै विज्ञप्ति मार्फत जानकारी गराउने बेहोरा अवगत गर्दछौँ। धन्यवाद। अब केही त्यस्तो छ भने सोध्नु होला, के अरे सरहरूले आफ्नो जिज्ञासा राख्नु होला।